पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकहरू सक्रिय भएको प्रति प्रधानमन्त्री ओलीको ब्यङ्ग्य। हड्डी फुकेर पुरानो सत्ता ल्याउने सपना नदेख्न आग्रह। अर्को चुनावसम्म आफैले नेतृत्व गर्ने दावी। विद्युत चुहावट नियन्त्रण गर्न सफल भएको विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङको भनाई। 4 वर्षभित्र मागेको जति विद्युत निर्यात गर्ने मन्त्री पुनको दावी। र नाडा अटो शो यही भदौ 10 गतेदेखि काठमाडौंमा हुने। सोमा 82 ब्रान्डका स्टल राखिने। लकी ड्र मार्फत एकजनाले जि.पि.एक्स मोटर साईकल पाउने।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको पछिल्लो काम कारबाहीको बारेमा संघीय संसदको प्रतिनिधि सभालाई जानकारी गराउनु भएको छ। आइतबारको बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले केही प्रतिगामी तत्त्वहरू सडकमा आए भन्दैमा सरकार भाग्छ भन्ने दिवा सपना नदेख्न सबैलाई सचेत गराउनुभयो। प्रतिगमनकारीहरूले सरकार अधिनायकवादतर्फ गयो भन्दै जनतामा अविश्वास, निराशा र भ्रम फैलाउने काम गरेको उल्लेख गर्दै उहाँले लोकतन्त्र रक्षाका लागि सरकार मैदानमा उत्रने चेतावनी दिनुभयो। उहाँले अर्को चुनावसम्म आफैले नेतृत्व गर्ने पनि बताउनु भएको छ। प्रधानमन्त्री पद जाने भयो भनेर लगलग कामेको भन्ने तत्त्वहरू नहौसिन भन्दै आगामी निर्वाचनपछि आफूलाई बस्न मन नभएको बताउनु भएको छ। राजा महाराजा सबैको पद गएको देखेको भन्दै अर्को निर्वाचनसम्म धैर्य गर्न सबैलाई आग्रह गर्नुभयो।
म खुलस्त भन्न चाहन्छु, संविधान, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, जनताको शासन विरोधी क्रियाकलापहरू सरकारको उदारता र सहिष्णुताबाट त्यस्ता क्रियाकलापहरू सञ्चालन गर्ने तत्त्वहरू नहोसिए हुने हो। म भन्न चाहन्छु, त्यस्तो तत्त्वहरू हुन त मैले एकजनाले भनेको सुने, प्रधानमन्त्री लग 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 कामिरहेका छन्, पद जाने भयो भनेर। पद नगएको मैले दुनियाँमा कोही देखाएको छैन अहिलेसम्म। पद नगएको मान्छे कोही देखाएको छैन। राजा, महाराजा, सम्राट, बादशाह, जननिर्वाचित प्रतिनिधि सबैको पद कुनै न कुनै दिन जान्छ। आगामी निर्वाचनपछि मलाई पनि बस्नु मन छैन। त्यसकारण निर्वाचनसम्म धैर्य गर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। एउटा केही प्रतिगामी तत्त्वहरू सडकमा आए भन्दैमा जनताले निर्वाचित गरेर सुम्पिएको जिम्मेवारीबाट अहिलेको सरकार भाग्छ भन्ने कुरो, अहिलेको सरकारको लग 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 कामै भन्ने कुरा, यस्तो दिवा सपना नदेखे हुन्थ्यो।
प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकहरू सक्रिय भएको प्रति ब्यङ्ग्य गर्दै चिहानमा गएर हड्डी फुकेर पुरानो सत्ता ल्याउने सपना नदेख्न चेतावनी दिनुभएको छ। जिउँदै हुँदा ठेकान लगाएको संस्था हौसिए बेमौसमी बाजा नबजाउन आग्रह गर्नुभयो।
जुन संस्था र निकायहरूका जुन शक्तिका कुरा गर्ने गर्छन् मान्छेहरू, ती शक्तिहरू जिउँदै हुँदा तिनलाई हामीले ठेगान लगाएका हौँ। अहिले च्यानमा गएर हड्डी फुकेर त्यो संस्था फर्काउँछु भन्ने खालका पनि परिकल्पना गरेर उफ्रिया देखिन्छ। यो बेमौसमको बाजा नबजाए हुन्थ्यो। सरकारले यो उदारता देखाएको नपत्याएर हो भन्ने कुरा म बताइदिन्छु, नपत्याएर हो। पत्याएका दिन संविधानको, व्यवस्थाको, प्रणालीको, लोकतन्त्रको, गणतन्त्रको रक्षाका लागि सरकार मैदानमा उत्रिन्छ।
प्रधानमन्त्री ओलीले यो सरकार अचानक हुइम र जनताको फ्रस्ट्रेसनबाट नबनेको पनि बताउनु भएको छ। विकास निर्माण र आर्थिक वृद्धि दर बढेको भन्दै केही भएन भन्नेहरूलाई केही भन्न नसक्ने बताउनुभयो। यस्तै उहाँले एक साताभित्र सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगका पदाधिकारी नियुक्त गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत चुहावट नियन्त्रण गर्न प्राधिकरण सफल भएको बताउनु भएको छ। प्राधिकरणको 34औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै घिसिङले चुहावट 15.32% ल्याउन सफल भएको दावी गर्नुभएको छ। आर्थिक वर्ष 2072-73मा 25.78% रहेको विद्युत चुहावट आर्थिक वर्ष 2075-76मा 15.32%मा सीमित भएको बताउनुभयो।
विद्युत चुहावट न्यूनीकरण गर्ने कार्यलाई सशक्त रूपमा अगाडि बढाएको कारण गत वर्ष विद्युत चुहावट इतिहासमै कम अर्थात् 15.32%मा ल्याउन प्राधिकरण सफल भएको छ। आधुनिक प्रविधिसहितको एकीकृत कार्ययोजना, जनचेतना अभिवृद्धि लगायतका चुहावट नियन्त्रणका क्रियाकलापलाई प्रभावकारी रूपमा सञ्चालन गरी आगामी दिनहरूमा विद्युत चुहावटलाई अन्तर्राष्ट्रिय तहको स्वीकार्य सीमाभित्र ल्याउन प्राधिकरण प्रयासरत रहनेछ।
लोडसेडिङ हटाउन नेपाल विद्युत प्राधिकरणले एक वर्षमा 2 अर्ब 81 करोडको बिजुली आयात गरेको छ। साथै एक वर्षमा नेपालले 24 करोड बराबरको बिजुली भारतलाई निर्यात गरेको छ। घिसिङले 30 मेगावाटको चमेली जलविद्युत आयोजना र 60 मेगावाटको त्रिशुली 3A जलविद्युत आयोजना भएको र सञ्चालनमा रहेको जानकारी दिनुभयो। 14 मेगावाटको कुलेखानी जलविद्युत आयोजनाको निर्माण कार्य सम्पन्न भई अन्तिम चरणमा रहेको पनि बताउनु भएको छ।
विगतमा विविध कारणले लामो समयदेखि सम्पन्न हुन नसकेका निर्माणाधीन आयोजनाहरू सम्पन्न गर्न प्राधिकरण सफल भएको छ। 30 मेगावाटको चमेलिया जलविद्युत आयोजना र 60 मेगावाटको माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजना सम्पन्न भई सञ्चालनमा आएका छन्। सुरुवाती वर्षदेखि विविध समस्यासँग जुधिरहेको 14 मेगावाटको कुलेखानी तेस्रो जलविद्युत आयोजना समेत निर्माण सम्पन्न भई सञ्चालनको अन्तिम चरणमा रहेको छ।
यता ऊर्जा सिँचाइ तथा जलस्रोत मन्त्री बर्षमान पुनले औद्योगिक करिडोरमा 300 मेगावाटभन्दा बढी विद्युतको माग रहेको तर निर्यात गर्न नसकेको बताउनु भएको छ। पूर्वाधारको अभावले गर्दा निर्यात गर्न नसकेको भन्दै 4 वर्षभित्र समस्या समाधान गर्ने बताउनुभयो। पुनले चाहेको ठाउँमा मागेको जति निर्यातको वातावरण सिर्जना गर्ने बताउनु भएको छ।
यसै गरी चाहिँ अहिले जति पनि हामी चाहिँ विद्युत सप्लाई गरिराखेका छौँ, आजै पनि यहाँहरूलाई थाहा छ औद्योगिक करिडोरहरूमा कमसेकम 300 मेगावाटभन्दा बढी हामीसँग डिमान्ड छ, तर हामी सप्लाई गर्न सकिरहेका छैनौँ, किनभने हामीसँग पर्याप्त पूर्वाधारहरू छैन। त्यसैले त्यो जति माग आएको छ, मागे जति विद्युत दिन सक्ने अवस्था हामी आगामी 4 वर्षमा पुर्याउन सक्छौँ। चाहेको ठाउँबाट मागे जति चाहिँ विद्युत हामी सप्लाई गर्न सक्छौँ, त्यस्तो रिलायबल हाम्रो चाहिँ सिस्टमहरू बनाउँछौँ भनेर हामीले घोषणा गरेका छौँ। त्यो अनुसार हामीले काम गरिरहेका छौँ। करिडोर, नदी करिडोरहरूमा चाहिँ हामी हाई भोल्टेज चाहिँ ट्रान्समिसन लाइनहरूका चाहिँ महत्त्वाकांक्षी योजना कार्यान्वयन गरिरहेका छौँ। समयमै सम्पन्न गर्नुपर्नेछ।
यस वर्षको नाडा अटो शो यही भदौ 10 गतेदेखि हुने भएको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको आयोजनामा भदौ 10 देखि 15 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा अटो शो हुने भएको हो। नाडाले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी अटो शोमा साना ठूला गरी 160वटा स्टल राख्ने जानकारी दिनुभएको छ। नाडाले अटो शो गर्न लागेको यो 14औं पटक हो। अटो शो नाडा र ग्लोबल एक्सपोजिसन एन्ड म्यानेजमेन्ट सर्भिसेसले संयुक्त रूपमा आयोजना गर्न लागेको अटो शोमा 23 ब्रान्डका 4 पाङ्ग्रे तथा 19 ब्रान्डका 2 पाङ्ग्रे सवारी साधनहरू राखेका छन्। त्यस्तै लुब्रिकेन्ट ब्रान्डका 12, टायर ब्रान्डका 9, ब्याट्री ब्रान्डका 5, पार्ट पूर्जा एन्ड ग्यारेज उपकरण कम्पनीका 14 तथा 13वटा वित्तीय संस्थाहरूको स्टल राखिनेछन्। यस वर्ष अवलोकनकर्ताहरूको सुविधालाई ध्यानमा राखी 2 पाङ्ग्रे, 4 पाङ्ग्रे वित्तीय संस्था, अटो कम्पोनेन्ट्स एन्ड ग्यारेज उपकरणहरूको छुट्टा छुट्टै प्रदर्शन गरिने नाडा अटो सोका संयोजक निराकार श्रेष्ठले जानकारी दिनुभयो। उहाँले सोलाई व्यवस्थित बनाउन आवत जावतका लागि अस्थायी आकाशे पुलको निर्माण गर्न लागेको समेत बताउनु भएको छ। त्यस्तै उहाँले यस वर्ष लक्की ड्र मार्फत जिपिएक्स 200 सीसी क्षमताको मोटरसाइकल एकजनालाई दिने व्यवस्था गरिएको समेत बताउनुभयो।
उक्त विशाल प्रदर्शनीमा अवलोकनकर्ताहरूको सुविधालाई विशेष ध्यानमा राखी दुई पाङ्ग्रे, चार पाङ्ग्रे, वित्तीय संस्था, अटो कम्पोनेन्ट्स एवं ग्यारेज उपकरणहरूको छुट्टा छुट्टै ठाउँमा प्रदर्शन गरिएको छ। यसपटकको नाडा अटो सोमा अटो कम्पोनेन्टका स्टलहरू तथा फुड स्टलहरू बगैँचा एरियामा रहनेछ। विगतका नाडा अटो सोभन्दा अझ व्यवस्थित बनाउन एवं आगन्तुकहरूको भ्रमणलाई सुविधायुक्त बनाउन सहज आवत जावतको लागि यस वर्ष अस्थायी आकाशे पुलको पनि निर्माण गरिने भएको छ। पार्किङ स्थलको चरम अभाव भए तापनि प्रदर्शनी अवलोकन गर्न आउने दर्शकको लागि सकेसम्म पर्याप्त पार्किङको व्यवस्था गरिएको छ। 6 दिनसम्म चल्ने यस नाडा अटो सोमा लगभग 75,000 आगन्तुकले अवलोकन गर्ने विश्वास आयोजकको रहेको छ। यस वर्षको थप आकर्षणमा ओमेगा अटोमोबाइल्स प्रणालीको प्रायोजनमा नाडाले जिपिएस जेन्टलम्यान 200 सीसी क्षमताको मोटरसाइकल टिकटको लकी ड्र गरी भाग्यशाली एकजना आगन्तुकलाई उपहार दिने व्यवस्था गरेको छ।
नाडाको 14औं संस्करणमा 75,000 भन्दा बढीले अवलोकन गर्ने नाडाको अनुमान छ। भदौ महिनाको पहिलो दिन नै शेयर बजारमा गिरावट आएको छ। आज नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 9.20 अङ्कले घटेर 1214.83 अङ्कमा झरेको छ। कुल 160 कम्पनीको सेयर 32,95,27,000 रुपैयाँमा कारोबार भएको छ। आज कारोबारमा आएका समूहमध्ये उत्पादन समूह बाहेक बाँकी सबै समूहमा गिरावट आएको छ। साताको पहिलो दिन समेत रहेको यस दिन कारोबार रकमका आधारमा सबैभन्दा अगाडि एनआइसी एसिया ब्याङ्क रहेको छ। ब्याङ्कको 2 करोड 45 लाख रुपैयाँभन्दा बढीको कारोबार भएको छ। आज सबैभन्दा धेरै ग्लोबल आइएमई ब्याङ्कका लगानीकर्ताले कमाएका छन्। कम्पनीको सेयर मूल्य 9.85% बढेको छ। आइतबार सबैभन्दा बढी गुराँस लघु वित्त वित्तीय संस्थाको सेयर मूल्य घटेको छ। कम्पनीको सेयर 4.75% घटेको हो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकहरू सक्रिय भएको प्रति प्रधानमन्त्री ओलीको ब्यङ्ग्य। हड्डी फुकेर पुरानो सत्ता ल्याउने सपना नदेख्न आग्रह। अर्को चुनावसम्म आफैले नेतृत्व गर्ने दावी। विद्युत चुहावट नियन्त्रण गर्न सफल भएको विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङको भनाई। 4 वर्षभित्र मागेको जति विद्युत निर्यात गर्ने मन्त्री पुनको दावी। र नाडा अटो शो यही भदौ 10 गतेदेखि काठमाडौँमा हुने। सोमा 82 ब्रान्डका स्टल राखिने। लकी ड्र मार्फत एकजनाले जि.पि.एक्स मोटर साइकल पाउने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।